कुन ठाउँमा गयो त आज भन्ने लागिरह होला है। हामी देख्न सक्छौँ यो चाहिँ मेरो घर जाने बाटो है। ठुलो त्यो देखिरहेको चाहिँ हाम्रो यो के भने चाहिँ पेट्रोल, दैलेख पेट्रोल खाने भन्ने चाहिँ त्यो हो है, त्यो नजिकै छ। पहिला जस्तो दसैँ जस्तो त्यो चहल पहल भन्ने खालको अहिले त्यस्तो केही छैन।
इम्युनिटी पावर ठुलो भए मान्छे हो, बलियो उनीहरू।
कहिलेकाहीँ परिस्थिति होइन, समयले यस्तो पनि लिएर आउँछ है। के भन्ने, Oh my God, वाह, गाडी स्पिड भएन अङ्कल, स्पिड कुदाओ। अहिले चाहिँ यो हाम्रो दैलेखको एकदमै यो पेट्रोल खाने
पैसा भेट्यो नि त गाइज होइन, 100 रुपियाँ।
अरे बस्छु भने ठाउँ कहाँ छ यहाँ बस्ने?
आफू छैन अन्याय भएपछि क्या क्या मार्शल आर्ट खेल्नु पऱ्यो, क्या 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 खेल्नु पऱ्यो, के बेकार।
त्यही त क्या खेल्नु पर्यो, ए पट्काइदिने त पानी खाने, पानी खाने।
यही बालखा हातखुट्टा भाँचिन्छ भने ब्राह्मणी पनि त बस भन्यो। तेरो सुन्दरताको बयान के गरौँ।
Hello guys, welcome back to my new vlog. आयो सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। ए कुन ठाउँमा गयो त आज भन्ने लागिरह होला है। हामी देख्न सक्छौँ यो चाहिँ मेरो घर जाने बाटो है, बाटो नै अब घर जाने ठाउँ तलतिर देखिरहन्छ। अब अहिले चाहिँ म यो सुर्खेतबाट ट्याक्कै लगभग कति 4 घन्टा जतिको यो गाडीको यात्रापछि अहिले दैलेखमा छु है। अनि मसँग मेरो स्पेसल ब्रदर दाई हुनुहुन्छ। मैले चाहिँ सुर्खेतबाट हाम्रो यो दैलेखसम्मको यात्रा चाहिँ मैले देखाउन पाइनँ, किनभनेपछि अहिले खासै त्यस्तो मुड पनि त्यो लागेन होइन। त्यही भएर अब टक्क यो दसैँको ट्रिपमा हामी यो दैलेखबाट चाहिँ यसो घर गइँदैछ। अब धेरै त बसिन्न होला सायद है, अब कति छ 4-5 दिन जति दसैँको 7-8 दिन जति बसिन्छ होला। अनि त्यसपछि चाहिँ हामी निस्किन्छौँ। अनि अहिले चाहिँ ठिकै छ। अब यसो बाटोमा जाँदाखेरि बोल्दै गरौँला है। अहिले ट्याक्कै गाडी एकछिनपछि चाहिँ 2 बजे 2:30 बजीतिर निस्किन्छ होला। अनि यो डाँडाकाँडा घर आउँदाखेरिको एकदम मोमेन्ट चाहिँ फरक खालको मोमेन्ट हुन्छ है। डाँडाकाँडा हेर्न पाइन्छ अनि नयाँ मान्छे हेर्न पाइन्छ, नयाँ ठाउँ हेर्न पाइन्छ। अब हामी यहीँदेखि जान्छौँ। यो त्यो ठुलो त्यो देखिरहेको चाहिँ हाम्रो यो के भने चाहिँ पेट्रोल, दैलेख पेट्रोल खाने भन्ने चाहिँ त्यो हो है, त्यो नजिकै छ। चाहिँ गाडी हाम्रो अङ्कल हुनुहुन्छ, ड्राइभर साहब उहाँ हुनुहुन्छ। घरको लागि चाहिँ हामीले सामान किनिसकेका छौँ 5-7 दिनको लागि है। त्यसमा दाल चामल नुन तेलहरू छ। अनि सुर्खेतदेखि नै सामान ल्याउने भने हो। सुर्खेतदेखि चाहिँ अब टाइम भएन, टाइम नभएको कारणले गर्दाखेरि सामान चाहिँ यतैदेखि बनाइयो। पहिला जस्तो दसैँ जस्तो त्यो चहल पहल भन्ने खालको अहिले त्यस्तो केही छैन, अहिले नर्मल खालको भइसकेको छ है। मेरो दाइ तर बसिरहनु भएको छ, यता आउनु भएन है। घरको अवस्था कस्तो छ के छ है, अब घरमा गएरै थाहा हुने होला है। अहिले चाहिँ अब हामी
Few moments later.
Finally मान्छे आए, अब हामी यहाँदेखि निस्किन्छौँ। चाहिँ गाडी हाम्रो अङ्कल हुनुहुन्छ, ड्राइभर साहब उहाँ हुनुहुन्छ। उहाँले एकदम ढिला गर्नुभयो आज, के भन्नु छ?
केही भन्नु छैन तपाईँले गएर बस।
ल अब हामी चाहिँ यो गाडीमा चढ्दैछौँ। अब यसपछि अङ्कल कति लाग्छ जान, कति टाइम लाग्छ?
पदम बाबु के छ खबर?
अब 1 घन्टा जति लाग्ला, 1-2 घन्टा, एक दुई घन्टा जति लाग्ला। हामी चाहिँ निस्किसकेका छौँ है। अब यहाँ अगाडिदेखि चाहिँ हाम्रो हाइवे चल्छ है, यहाँदेखि चाहिँ हाम्रो रोड पिच छ दैलेखदेखि। हामी 7 क्लाससम्म सँगै पढ्यौँ होइन,
7 6।
7 क्लास 6 क्लाससम्म सँगै पढ्यौँ। 7 क्लासमा म यता पढेँ अनि तिमीहरू चाहिँ यता आयो, सुर्खेत आयो, सुर्खेत इत्राममा पढ्यौ। त्यसपछि 8 क्लासमा म सुर्खेत आएँ, 7 क्लासमा तिमीहरू पढ्थ्यौ, म 8 क्लास पढ्थेँ त्यतिखेर। त्यस्तो भयो, एक क्लास तिमीहरूले ग्याप गऱ्यो होइन। उमेश अधिकारी, फुल नेम उमेश अधिकारी, हाम्रो सँगै थियो साथी हौँ हामी पहिलेदेखि होइन।
साथीभन्दा पनि भतिजो।
यसो चिन्ने नाता त अब साथी नै भयो नि त होइन। भतिजो नाता मेरो छोरा नाता लाग्ने मान्छे है। पहिला 6 क्लासमा हामी सँगै पढेको है। अनि अहिले चाहिँ अब ट्याक्कै भेट भयो, एकदम ठुलो भएछन् है। मभन्दा एकदमै के भन्ने के भन्ने धेरै ठुलो भएछन्।
इम्युनिटी पावर ठुलो भए मान्छे हो, बलियो उनीहरू।
कहिलेकाहीँ परिस्थिति होइन, समयले यस्तो पनि लिएर आउँछ है। के भन्ने, रोडको अवस्था यो चाहिँ नर्मल हो है। फेरि अहिले यो फेरि तलतिर पिच गरेर यहाँ पिच नगरेर गाडी रहेछ कि माथिसम्म सबै पिच छ है, माथि त्यहाँनिरसम्म, यहाँबाट तलसम्म पिच छैन कि। हाम्रो नेपालको विकास यस्तै हुन्छ है, विकास यस्तै। Oh my God. वाह, फुट्ने सामानहरू होला नि, नखिचाइदिनु है फेरि। काट्न मिलो, मर्या मान्छे अगाडि काट्न केही हुँदैन, काट्न मिलो।
मर्दैन, मरिजालान् के, किन मर्ने?
भाइ अब हेर्नु नै यस्तो अवस्था छ, मर्ने हो कि क्या त।
मर्दैन, मर्दैन, नाइ मर्दैन।
अब हामी अब केही समय लाग्छ होला, अलिक गाडी स्पिड भएन अङ्कल, स्पिड कुदाऊ। घरि मान्नु हो, घरि मान्नुहुन्न।
यस्ता गर्मीमा भित्र भुसुमुसु भन्दा त बाहिर ठिक छ कि।
त्यही भएर आन्टीले आइडिया लाइनु भएको तपाईँ धेरै धेरै राम्रो छ तपाईँलाई होइन, आइडिया त लाइनु भएको हो कि तपाईँले। त्यही भएर हामी भाइ यहाँ बसेको, नत्र हामी भित्र जाने थियौँ। कस्तो कुरो मान्नुभयो?
तिनजना काखा बसी ल्याउनु भित्र।
भित्र? ए ल, काखमा बस्ने छोडी भित्र बस्ने हो, यहाँ किन आयो तपाईँ?
त्यही भएर
यसो बालसाल काट्नु पऱ्यो है, दारी सारी काट्नु पऱ्यो भन्ने चाहिँ लागिरहेको थियो एकचोटि है। अनि फेरि दिनभरि एउटा भिडियो एडिट गर्न लाएर टाइमै क्या भयो क्या भयो, बाल्टी घर जाने बुढो भन्ने फिक्स भयो। त्यही भएर न बाल काट्न पाएँ न दाढी काट्न पाएँ, दाढी आएर हुन्का भइगएको छ नि है।
भात खान बिर्सिएछ क्या भाइले, भात खान बिर्सिएछ क्या, भात खान
खाना के अरे के नबिर्सिया अरे, भात खान त म कहिले पनि बिर्सदैन। क्या कुरा सुन्नु तपाईँ, घर चलाउने मेरो साथी हुन्, बिहा आएर त तिनले त कहाँ केटी लिकन भगायो भन्ने सुने मैले लम्जीबाट, हो कि नै?
गरेर राखेन घरै, किन भगायो भने घर लगिन राखेन, भगायो होला नि के।
ए कहाँ बिहा अरे नै दसैँमा होला बिहा त। ए 9 क्लासमा पढ्थ्यो भन्ने सुनेको क्या। ट्याक्कै अगाडि हाम्रो छामघाट खोला पुल है, यो चाहिँ छामघाट खोला पुल, अनि यो चाहिँ हाम्रो छामघाट खोला है। दैलेखको एकदम हाम्रो प्रसिद्ध ठाउँ होइन, जहाँ ज्वाला बल्छ त्यो ठाउँलाई हाम्रो श्रीस्थान नाभिस्थान भन्छ है। त्यो जाने ठाउँ चाहिँ हाम्रो यता यहाँभित्रदेखि जान्छ होला सायद, गएको त छैन। केही बोल्दैन म यार।
सब झर बाबु झर।
ए ट्राफिक छ अरे अगाडि, अब सानो झारिदिनु लाग्यो अङ्कलले, अब के गर्ने, झर्नु पऱ्यो।
किन
चाउचाउ साउचाउ फेरि च्याताउनु। यो हाम्रो दैलेखको पेट्रोल खाने है, एकदम प्रसिद्ध छ। यहाँ चाहिँ ठुला ठुला मान्छेहरू आएर यसो हेरिरहेछन्। यो चाहिँ ठेक्का हाम्रो चाइनिज प्लस नेपालीको ठेक्का हो भन्ने पनि बुझिन्छ है। यो भित्रको के छ कस्तो छ अवस्था त्यति धेरै कुरा त थाहा छैन। अहिले चाहिँ यो हाम्रो दैलेखको एकदमै यो पेट्रोल खाने China at on oil gas resource भन्ने छ। कस्तो लागिरहेछ तपाईँलाई? किन बेस लाग्ने? तपाईँ चलाउने मान्छे, हामीलाई बेस लाग्छ बाबु, अब तपाईँलाई केही लाग्दैन। ल नरहनु होला। के अरे कमाइ त हुन्छ। शीतल हावा आइरहेछ है, डाँडा काँडाहरू एकदम। यो चाहिँ रातपुर स्कुल है,
हामी रावतबाट आइसक्यो होइन। हजुरको नाम के हो? हेलो मिस, ए हजुर, ए हजुरको नाम के हो भनिदिनु?
मिस होइन
सरी, वर्षा साई।
वर्षा साई
अरू अरू कता हो घर?
त्यही दैलेख
दैलेख कुन ठाउँ?
दैलेख माथि डाँडा।
ढोक्रा। अनि हजुरको चाहिँ वर्षा साई होइन? उहाँ चाहिँ वर्षा साई, अनि उहाँ चाहिँ उहाँको अन्टी उहाँको हुनुहुन्छ, पुरा मुख टोकिराख्नु भएको छ होइन।
चौरता हुँदै घ्याते हुँदै दुलो जाने बाटो है। त्यसबाट थोरै एउटा भित्र छिर्ने एउटा सानो बाटो छ, त्यो बाटो डाँडीमाडी जान्छ।
हाँस्नु त एकछिन भइहाल्यो।
अब यहाँदेखि हाम्रो गाउँ चाहिँ देखिन्छ है, जाने ठाउँ हाम्रो त्यहाँ हो। यो चाहिँ माथिल्लो बजार है, यो चाहिँ डाँडीमाडीको माथिल्लो बजार।
माथिल्लो बजार हो, माथिल्लो।
अहिले
यो चाहिँ तल्लो बजार।
बजार पनि खत्तम भइसक्यो।
खत्तम, सब खत्तम भइसक्यो।
सब घर पुराना मात्रै।
किन रोक्यौँ त?
सामान हाल्नुपर्ने होला नि त।
ए 5 बजार आज नि यहाँ चाहिँ हामी यसो उठिदिन्छौँ है, यहाँ बस्न सकिन्न। हामी हटाइरहन्छौँ, आउने ल भाइ तल तल बस्छ। कति टाइम लाग्ने हालेर माथिल्लो डाँडीमाडीमा छौँ हामी है अहिले। अब यहाँ पहिला जस्तो थियो अहिले त्यस्तो छैन होइन,
झनै कता हुन्छ, झनै कता हुन्छ,
पहिला जस्तो थियो अहिले छैन। अहिले परिवर्तन हुने ठाउँमा झन् अब के भन्ने हो, यो यस्तो अवस्था यस्तो छ।
झन् हुँदैन जस्तो।
ठुलो जात्रा लाग्थ्यो है, अनि डाँडीमाडी जात्रा भन्ने बित्तिकै एकदमै खतरा खालको लाग्थ्यो। अनि बेलुकाको समयमा आइन्थ्यो होइन, तलदेखि माथिसम्म डुलिन्थ्यो है।
पैसा भेट्यो नि त गाइज होइन, 100 रुपियाँ।
वाह what a nice,
यस्तो हाम्रो पहिलाको सानो सन्तेको सपना थियो होइन, यस्तो पैसा भेट्नु भनेको ठुलो कुरा हो।
भाग्यमानी रहेछ यार। ल म चाहिँ बोल्न लागेँ, हाम्रो उमेशले पैसा भेटाएको छन् 100 रुपियाँ। 100 ए जाँडो जाने एउटै थियो, यहाँबाट बाटो जान्छ आन्टी, उता जाउँ, यहाँबाट जाउँ, यहाँबाट जाउँ।
एकछिन हामी भैरवी गाउँपालिका वडा नम्बर 5 टोक्रा भन्ने ठाउँमा।
गाउँतिर आयो भने चाहिँ फरक खालको अनुभूति हुन्छ है।
सुन्नु हेर्नुहोस्, भैरवी गाउँपालिकाको हाम्रो डाँडीमाडी भन्ने ठाउँमा यस्तो छ रोडको स्थिति, कन्डिसन हेर्नुहोस् न। म चाहिँ भैँसेस अब धेरै दिन छैन होइन हजुरहरूको नि। उहाँको चाहिँ भयो यो चाहिँ यो अब यो भैरवी गाउँपालिकाको करप्सन गरेको नेताहरूले खाने र फाल्ने ठाउँ हो यो होइन।
के हो यो? यो चाहिँ एकछिनमा गाडी आउँछ, एकछिनमा गाडी आउँछ, हामी त्यो गाडीमा चाहिँ यहाँदेखि जाने हो।
A few moments later.
गाडी आएछ है। त्यो डाँडीमाडीबाट हाम्रो डोक्रा जाने यात्रीहरूको भाव एकदम बढी छ है। अब कसरी जाने थाहै छैन, कसरी जाने, झोलिँदै जाने त होला, झोलिँदै जाने त होला,
खै थाहा भएन, यहाँ खुट्टा हाल्ने ठाउँ छैन।
के जाने यहाँबाट जाने भएको अब
यो त त्यसरी नबसे
ल बुढो मान्छे अघि बस्नु नै ठिकै छ।
यस्तै छ अवस्था। अब के हाल्ने
यतिको
त्यहाँ बोतल लानु थियो।
मान्छे,
रमाइलो हुनुपर्ने थियो हामीहरूलाई। अब यो हाम्रो गाउँ जाने गाडी टक्क 20 जना राखेर गइरहेछ, झरिन्छ होला यसो जीवन।
के हाल्ने। अस्ति यहाँ उत्त फालिदियो भन्दा थियो अगाडि, अस्ति फालिदियो भन्दा
32 जना घोप्ट्या गाउँ अरे।
ए को भन्नु त
ड्राइभर।
मैले कतिबाट गरिराखेको छु त्यहाँ हेर त कल फोन गरिरहेको थिएँ।
गाइजहरू अब यहाँ अवस्था एकदमै नाजुक छ है, धुलो पनि उडिरहेको छ, धुलो खानै अब हामी यतिको दसैँ नै हुनुपर्छ वास्तवमा है। र ह्याप्पी दसैँ, पाप नलागोस् मबाट है।
पाप नलागो।
म यहाँ खुट्टा, मेरा खुट्टा तर यता लागिरहेछन्।
ए तिमी हल्ला नगर त एकछिन।
यहाँ हल
कहिले उडान यहाँ मैले मात्र हल्ला गरेँ, यहाँ पनि हल्ला गरेँ, यहाँ पनि नगर्ने भन्नु नै त यहाँदेखि आधा घन्टा अथवा 1 घन्टा जति लाग्छ होला।
यो हाल्नु न बरु, त्यो समात्नु भन्दा यो हालेर गर्नु।
के हारौँ के हारौँ अब
यस्तो यस्तो खुट्टा होस् नि,
राम्रोसँग बस्यो त यी झन् बबाली मान्छे रहेछन् यार।
यसरी बस्छु भने ठाउँ कहाँ छ यहाँ बस्ने?
उतै बिसेछन् उतै बिसेछन्।
त्यो
पहिला माथि यसरी राम्रोसँग चारजना बस्दियो त हुन्थ्यो त।
बस्ने मिल्ने नि त हुँदै।
बस्नै मिल्दैन नि त।
यतिको रमाइलो हुनुपर्ने।
खुट्टा भाँचियो अङ्कल हेर, मेरो बाउ थियो न, म न मारिदिएँ हुर्के तर नआउनु भनेर त्यही आइगएँ म यहाँ, नआउनु भनेर थियो।
त्यही त है दाइ।
चप्पल च्याति 500 रुपियाँ हालेको चप्पल किनेर त्यहाँ चप्पल च्याति फालिदिएँ।
मेरो त कहाँ हराइगयो, हजुरका त च्यातियो, मेरो त हराइगयो।
खोरो फुट्नु भएको म गएर 500 रुपियाँ त घाटा लागेको त म गएर नआउनु भनेर त त्यही आएर मेरो बाउजी न क्या भयो क्या भयो।
पुरानो हान्नु भएको मगन पनि
दसैँ लागि आयो होला है त।
ए 50 रुपियाँ साबुन किने यहाँ पोइन्ट मैले पछाडि बोल्दै पनि च्यातिको जमाना हो मैले, बोल्दै पनि च्यातिको आज के गर्ने, चप्पल खोलिनु पर्ने रहेछ त यार मैले यार।
मान्छे त त्यतिकै
अरे चप्पल खोलिनु पर्ने रहेछ।
चप्पल खोले पाए हुने थियो क्या, पाप पनि लाग्ने थियो न। चप्पल खोलेन।
चप्पल पनि गाउन जोडिनु भइसक्यो त यहाँ।
ए अगाडि मान्छे छ के अरू अब म ल
हेर
मजा आएको छ, जुत्ता आएको छैन। म मान्छे त हेर्छ दाढी मात्रै नकाटे अङ्कल के अरू।
दार्ले मात्रै नलाउनु बनाइदियो है। काँडाले झ्याम।
भोलि आउने बाटो पिच हुनुपर्छ है, बाटो पिच, भोलि आउने बाटो पिच गर्नु है।
हो
ओइ गुड गुड ओइ गुड गुड।
ए आज धेरै गाई बिना पाले रहेछ नि त यिनले।
अँ
ए जसिया अङ्कल, अङ्कल पनि जसिया त।
अरूको आन्टी अङ्कलको आन्टीतिर छ।
अरे के पानी खाने हो होइन?
पानी खाने, पानी खाने।
सब्काइदिए माथि भिआइपी भन्ने होइन, पुरुष होइन, सब्काइदियो मान्छे न अन्याय भएपछि क्या का मार्शल आर्ट खेल्नु पऱ्यो, क्या का क्या खेल्नु पऱ्यो, के खेल बेकार क्या का ज्यान चाहियो, क्या का क्या चाहियो, यो कपडा सपडा म
सब्काइदियो। हानिदिए। त्यही त के खेल्नु पर्यो? ए पट्काइदिने त हो त। क्या चाहियो? क्या चाहियो? क्या क्या चाहियो?
खोलिदिनु।
केही चाहियो न।
भिआइपी उहाँको भन्दा 4 शरीर डबल शरीर लाख।
ए अनि के चाहियो?
के चाहियो मार्शल आर्ट, क्या चाहियो, क्या चाहियो, क्या चाहियो, जेनजी के चाहियो, एनजी के देखाइदिने हो।
के चाहियो? मार्शल आर्ट, मार्शल आर्ट क्या चाहियो? जेन्जी क्या चाहियो? क्या चाहियो? मार्शल आर्ट क्या चाहियो? अनि भएको त बस पावर हो। यस्ता हुनु मान्छे।
त्यही बालखान त्यो असर पट्टेछ कि भने यहाँसम्म त रहेछ।
कुरोकानी बुझे,
त्यसो भए धन्यवाद धन्यवाद।
बुझ्या कुरोकानी।
खानाहरू जसमा ढिँडो खाइयो, ढिँडोसँग टक्क चोपेर कुखुराको सुप अनि अचार।
लोकल ढिँडो कोदो अचार
अब आजभोलि खाने खाना त्यही हो बाबु।
मुख झल्छाइको त मेरो।
होइन बाबु, त्यो चक्लेटी कलर मैले शरीरमा दले भएको कारणले त्यसलाई बास आएको त्यही हो।
ए मैले पनि खाएको छु त्यो, मैले पनि खाएको छु ल क्या। हो कस्तो मिठो हुन्छ कि त्यो त। मैले पनि खाएको छु त्यो।
एउटा काठमाडौँबाट आएको थियो क्या, हाम्रो गाउँको गुतपाक ल्याएको थियो, त्यो गुतपाकको एउटा डल्लो खानु नि त भनेर ट्याक्क खुवाइदिएको, सफा भयो।
मसला
ल मजा आएको त्यो।
भैरीमा भैँसी भेटेका छन् क्या। यही बालखा हात खुट्टा अखिया बिग्रिया छन्, तपाईँले सोच्दा त यही बालखाले मारिदिन्छ भने राम्रै समात।
माथि
ए घोप्टी जाऊ
ए यो त हाँसो हाँसोमा यही बालखा हात खुट्टा भाँचिन्छ भने रामणी पनि त बस भन्यो एकजना। रामणी बस मान्छेको शरीरमाथि पल्टिएपछि त्यो सामान्य कुरा हो, सामान्य कुरा हो। यो त हाम्रो बाटै यस्तै छ, हामी नेतृत्व गर्ने मान्छे यस्तै छौँ, नेता यहीँ
उकालोको बाटो चलिरहेछ। अब एकछिन भिडियो चाहिँ नबनाऊ होला है। यहाँ चाहिँ अलि मान्छेहरूको अवस्था अलिक गाह्रै छ। जस उकालोमा चाहिँ अलि गाह्रै हुन्छ है।
एउटा अर्को गाडी हालिदिनु पर्यो अब।
त्यो मोड मात्रै हो।
यो मोडमा सकिन जान्छ त।
हाम्रो गाउँ कति सुन्दर छ, तर सुन्दरताको बयान के गरौँ, कवि भएर पनि कसम खाएर भन्न सक्छु म कोसँग के बिन्ती गरौँ, यो राज्य संस्था यस्तै छ भत्ताभुङ्ग, तिमी आए पनि गर्नेछौ छता छुल्ल जेन्जी।
बाटो यस्तो छ है।
किन भयो? अब जेन्जी आयो, जेन्जी आयो भन्छन्। अब जेन्जी आएपछि तिमीहरू पनि 28 वर्ष मुनिका बच्चाहरू है।
Few moments later.
ल झरौँ।
फाइनली गाइस हामी यो ट्याक्सीलाई चाहिँ खम्बा भन्छ। गाडी चाहिँ यहाँसम्म आउँदो रहेछ, आइयो है। सेफ तरिकाले आइयो। के छ? ठिक छ, गुड भन्दैन, गुड गुड। कस्तो लाग्यो त?
देखाउने बवाल।
कस्तो लाग्यो? यो चाहिँ हाम्रो कपुर खोलाको पानी है, होइन? हाम्रो मिठो मिठो पनि मिठै होला क्या।
पानी जो चिसो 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 छ, मिठो हुन्छ यो पानी।
रात पर्नै पर्नै लाग्छ है। अब हामी चाहिँ यो उता खम्बातिर जाने रोड, यो चाहिँ हाम्रो गाउँघरतिर घरतिर जाने रोड। ल ल ल फेरि चढ्नुपर्ने भयो।
A few moments later.
रात परिसक्यो है। फाइनल्ली यसो घरमा है सामान छ। मरिपट्टि सामान ल्यायो, गाडी यहाँ आएन कि यहाँसम्म आएन, तलै झऱ्यो, त्यहाँ सामान ल्यायो। यहाँ रेडी छ सामान। घर चाहिँ पर छ है, ऊ त्यहाँ छ, अलि अँध्यारो छ। अब एकछिनमा घर गइन्छ त्यसपछि। Okay bye.